छोरी आगो बाल्ने भएपछि
छोरी आगो बाल्ने यहाँ बुवालाई एकछिन हट्नु हट्नु भन्यो भने।
ओ रोटी फर्काउँदा ललक्कै भयो, लुतै भयो कि क्या अहिले
होइन, तेल उछिटिन्छ भनेर डर लाग्यो अनि यता बस्छ। अहिले तेल उछिटिएर तपाईँ पोलो भने त फेरि अनि
ए ए तेल उछिट्यो भनेर
अहिले फेरि माइत आएको डढाएर
तर खै त अनि एकैछिनमा डढ्छ।
तर
कति छिटो डढिहाल्यो कि। ल हेर्नु त यहाँ।
अलिक छिटो डढेर
Hello friends, welcome back to our YouTube channel है। सो म चाहिँ माइतमा छु साथीहरू। अनि तपाईँहरूले अब हिजोको भ्लगमा हेरिहाल्नु भयो होला,
दिनभरि माइतैमा
भ्लगमा हेरिहाल्नु भयो होला। औँसीको दिनको भ्लगमा चाहिँ म माइतमा अब आएर मम्मीको मुख हेरेर अनि त्यस पछाडि घर गएर भिडियो एडिट गरेर अपलोड गरेर अनि त्यस पछाडि फेरि 1-1.5 घन्टा जति रेस्ट गरेर अनि आएको, निन्द्रा नपुगेर टाउको दुखिरहेको थियो, अनि रेस्ट गरेर अनि आएँ। अनि यहाँ चाहिँ अब मम्मीले रोटी पकाउनलाई रेडी गर्दै हुनुहुन्छ। आज अब औँसीको दिन अब मम्मीले चाहिँ यसो सेलरोटी बनाउनु पर्यो, अब छोरीलाई पनि मनपर्छ, नातिलाई पनि मनपर्छ, सबैजनालाई मनपर्छ भनेर चाहिँ मम्मीले सेलरोटी बनाउन लाग्नुभएको थियो। अनि अघि चाहिँ अब खाना खाइएको थियो, अनि त्यही भएर भरे भरे म आउँछु अनि त्यतिखेर बनाउनु नि त भनेर भनेको थियो। अब त्यति भएपछि मम्मीलाई पनि अब खानासाना खाएर एकछिन रेस्ट गर्ने टाइम पनि हुन्छ होइन। अनि रेस्ट गरिवरी अब यतिखेर बनाउँदा त ठिक्क भयो। अब रुच्छ पनि, अघि भात खाने बित्तिकै रुच्दैन पनि थियो, अनि त्यही भएर सो माइतमै छु। अब यो भ्लग भनेको चाहिँ साथीहरू अब औँसीकै दिन एकैचोटि दुईवटा बनाएको भ्लग भयो, किनभने अब आमाको मुख हेऱ्यो अनि त्यस पछाडि अहिले अब यो सेलरोटीको भ्लग बनाउँदैछु। अब यो भ्लग भनेको चाहिँ अब आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिनकै भिडियो आइहाल्यो। अनि त्यस पछाडि त्यसको भोलिपल्ट उता घरको भिडियो आयो रेविका दिजु भएको। अब त्यस पछाडि त्यसको भोलिपल्ट मात्रै यो भिडियो आउँदैछ ल, किनकि यो चाहिँ औँसीको दिन बनाएको हो, तर औँसीको 2 दिन पछाडि मात्रै यो भ्लग आउँदैछ। सो यहाँनिर हाम्रो बुवाले हेर्नु दाउरा साउरा सबै रेडी गरिदिनुहुन्छ, अनि मम्मीले चाहिँ पिठो मुछ्दै हुनुहुँदो रहेछ यहाँनिर हाम्रो पिताजीले चाहिँ।
त्यो लाइटर छ, त्यो छ्यासा कोरिदिनु त लु।
मम्मी आगो च्यास्स पारिदिनु अरे, मम्मीलाई आउँदैन र आगो बाल्नु?
खै लाइट यहाँ हात उयो भयो नि त मेरो।
ए बुवाले चाहिँ आगो मजाले बालिदिनुहुन्छ यहाँनिर, यहाँ छ अरे।
त्यहाँ लाइटर छ कि?
अब यहाँनिर आगो बाल्दै हुनुहुन्छ बुवाले, अनि मम्मी र बुवा भएर रोटी पकाउनुहुन्छ। बहिनी चाहिँ अब अघि मम्मीको मुख हेर्ने बित्तिकै काममा गइहालेँ, अब अहिले आउँदिनँ, त्यो आउँदा त 5-6 बज्छ होला नि।
छ बज्छ।
6 नै बज्छ। अनि अघि पनि ढिलो भइसकेको थियो उसलाई जानुलाई, र पनि अब दिदी आउँदैछ, अब मम्मीको मुख हेर्नु पऱ्यो एकैचोटि दिदीसँगै, अनि हेरी हेरी जानु पऱ्यो भनेर पर्खेँ कि आज ढिलो गयो, गाली पनि खाइयो होला। अब जब गर्ने मान्छेले त गाह्रो हुन्छ नि त, अब यसो हाम्रो जस्तो जति बेला मन लाग्यो त्यति बेला बनायो गयो, मन नलागे नबनायो हुँदैन।
होइन, म म्याडमलाई भनिरहेको
अब जब गर्नु थालेपछि त अब त्यही हो, रुल्स बाई रुल्स हिँड्नै पर्यो,
म्याडमलाई भनिरहेछु भन् कि भनिँदै
भन्न त भन्यो होला। अनि यहाँनिर हेर्ने मम्मीले पिठो मुसीवरी यहाँनिर रेडी गरिसक्नु भएको छ। के के हाल्नुभएको छ मम्मी यो पिठो? केही हाल्नुभएको छैन? यो के हो यो मसिनो मसिनो?
अलिअलि उयो चौसुर लगाएको।
ए ए यो लायो भने मिठो हुन्छ। ए अब मम्मीले जहिले मुवाले सेलरोटी पकाउनु भएको चाहिँ देखाउँथेँ म भ्लगमा, सबैजनाले मन पराउनुहुन्थ्यो मुवाले कस्तो दामी सेलरोटी कत्रो कत्रो पकाउनु भएको भनेर। आज मम्मीले पकाएको फर्स्ट टाइम देखाउँदैछु म।
नदेखा है, भरे बिग्रिन्छन् र लाज हुन्छन्।
आयो
मैले मुवाको जस्तो मजाको ठुल्ठुलो बनाउनु आउँदैन।
मुवाको जस्तो चाहिँ मम्मीले बनाउन आउँदैन भन्नुहुन्छ। मम्मी अलिक सानो सानो बनाउनुहुन्छ, मुवा चाहिँ यत्रो ठुल्ठुलो लाउनुहुन्छ कि मुवाको यस्तो यो आउँदा नै यत्रो ठुलो आउँछ क्या, डाडुले लाए जस्तो।
हातै ठुला छ नि, तेरो हातै सानो भएर होला।
हात ठुलो छ अनि यस्तो ढ्याप्प निकालेर हाल्दाखेरि डम्म हुन्छ। अनि मम्मीले सेलरोटी पकाएको चाहिँ मैले भ्लग बनाएकै छुइनँ आजसम्म, साँच्चै होला कहिल्यै बनाएको छुइनँ। तर सेलरोटी राम्रो भएछ भने देखाउन मिल्ने खालको भएछ भने म खिच्छु।
देखाउँछु, नभए नदेखा, नभए चाहिँ नदेखा है, मलाई भरे लाज हुन्छ।
भरे अनि मम्मीले सेलरोटी बनाउँदा बनाउँदै अब बिग्रियो, राम्रो भएन, अब यसो खाना हुने मात्रै भयो, देखाउन नहुने भयो भने म देखाउँदिनँ ल।
ल ल
ल त्यही गरौँ, राम्रो भयो एकदम पर्फेक्ट भयो भने त देखाउनु भइगयो नि, सैँ पकाएको। आज म पनि डाँडोले हाल्नु पर्ला हौ रोटी, कहिले रोटी हालेको छुइनँ त, मलाई त आउँदैन हौ रोटी हाल्नै, सिकेको पनि छैन, हाल्नु नै आउँदैन। मुवाले चाहिँ सिक न सिक भन्नुहुन्छ, मुमाले त पकाउन थाल्नुभएको कति लगभग त्यही 3-4 वर्ष मात्रै भयो। अनि मैले भने तपाईँले यत्रो बुढेसकालमा आएर सिक्दा हुन्छ नि, मैले चाहिँ किन अहिले पनि सिक्नु भयो, तपाईँकै उमेरमा सिक्छु भनिदिएको नि त मैले पनि। मम्मीले त पहिल्यैदेखि नै बनाउनुहुन्थ्यो, तर मुवाले त बनाउनु थाल्नुभएको चाहिँ 3-4 वर्ष त भयो, त्यति नै भयो मुवाले बनाउनु थाल्नुभएको। त्योभन्दा अगाडि बनाउनु हुन्न थियो, कहिल्यै बनाउनु हुन्न थियो। लु यहाँ बुवाले आगो पनि बालिसक्नुभयो, लु हेर्नु त कति मजाले। आमै नि मेरो बुवाले छोरीले रोटी मन पराउँछ, छोरीले रोटी खान्छ भनेर होइन, छोराछोरीको लागि अब आगोमा यो गर्मीमा रोटी पकाउनु पर्दाको पीडा
आगो बलेन हौ। गर्मी के गर्नु, किन छोराछोरीको लागि त हो,
कति गाह्रो हुन्छ। हेर्नु त कति गाह्रो हुन्छ अब यो गर्मीमा यसरी आगो बालेर आगोमा रोटी पकाउनुलाई। र पनि अब छोराछोरीलाई मिठो लाग्छ, छोराछोरीले खान्छन् भनेर गर्मी सर्मी स्वेट गर्मी सर्मी भगाएर बिर्सिएर अनि त्यस पछाडि अब लु त बुवाले त ताई साई बसाई ओरी ल हेर्नु यहाँ।
गर्नै पर्यो,
आयो लड्दैन अलि ऊ छ है क्या मुख सानो, ए तर ठिक्क रहेछ। ल अघि एकचोटि चाहिँ पकाउनु भएछ, दिदी आउनुभएको थियो, फुपूको छोरी दिदी जाने हुनुभयो अरे, अनि पकाइवरी तातातै खाइवरी जानुभएछ। अब हाम्रो पालो आयो, अब यहाँ पकाउँदै खाँदै पकाउँदै खाँदै। अब मम्मीले त शर्त राखिहाल्नु भएको छ, राम्रो भयो भने रोटी देखाउने, राम्रो भएन भने पकाएको नदेखाउने भन्नुभएको छ।
नदेखाउने
त्यही भएर अब मम्मीले पकाउन नजाने, बुवालाई त आउँछ होला हौ पकाउनु रोटी। आउँछ बुवा तपाईँलाई?
के को आउँछ?
रोटी चाहिँ पकाउन आउँदैन नि, सब थोक पकाउन आउँछ, बुवालाई रोटी मात्रै आउँदैन।
त्यो सिकेन,
सिकिएन नि रोटी चाहिँ बुवाले सिक्नु भएन। ल यहाँ हेर्नु,
भाउजू बुहारीहरूले पकाइदिइहाल्थे पहिले।
अघि पकाएको अलिकति कि दिदीलाई खुवाउनलाई साह्रो भयो, राम्रै भएन, तर न
राम्रो भएको थियो। अनि सोडा हाल्नु भएन? सोडा कि के हाल्नुपर्छ नि?
रोडा नपुगेको कि के नपुगेको म त छक्क परेँ।
त्यही त सोडा त हाल्नु पर्थ्यो त।
अब त्यस्तै भयो भने
अनि मम्मीले रोटी पकाउनलाई
छ भित्रै छ नि, कहाँ त्यो जग चलाउनु
यहाँनिर रोटीको लागि पिठो मुस्दै हुनुहुन्छ, पिताजी यता र उता कुदेको कुदै हुनुहुन्छ।
भित्रको जग
आयो पिताजी यता र उता कुदेको कुदै हुनुहुन्छ। पिठो कति मुस्नुपर्छ नि यसलाई, मुसेको मुसै चलाएको चलाइ, जति चलायो त्यति बाक्लो हुँदै जान्छ, जति चलायो त्यति बाक्लो हुँदै जान्छ।
अलि गिर्खा बस्छ कि भनेर छोरी बिस्तारो हात त्यहाँ धुनुलाई त पानी आउँछ।
नानी भित्रै धोकी भए हुन्थ्यो नि बाथरुममा,
हो ती धौ तर बिस्तारो धुँदा हुन्छ।
फेरि यता पानी आउँछ नि उछिटिएर, तातो हुन्छ फेरि।
छोरी आगो बाल्ने भएपछि
छोरी आगो बाल्ने यहाँ बुवालाई एकछिन हट्नु हट्नु भन्यो भने
ओ ल रोटी फर्काउँदा ललक्कै भयो, लुतै भयो कि क्या अहिले
होइन तेल उछिटिन्छ भनेर डर लाग्यो अनि यता बस्छ। अहिले तेल उछिटेर तँलाई पोलो भन्दा फेरि अनि
ए ए तेल उछिट्यो भनेर
अहिले फेरि माइत आएको डढाएर
म त केही भन्दिनँ, म त केही भन्दिनँ।
बस्नु न यहाँ बुवा।
मलाई गर्मी भइरहेछ यहाँ।
मलाई पनि गर्मी, तर यहाँ त निकै गर्मी चाहिँ हुन्छ, कसरी सक्नु हौ आगोमा बसेको।
त्यही हो, अलिअलि घाम पानी गर्मी सर्मी खपेकै राम्रो।
लु हेर्नुहोस् है, आज चाहिँ यहाँनिर चाहिँ अब आज
यस्तो हो नि त, कस्तो हो भने छोराछोरीले खान्छन्, छोराछोरीलाई मनपर्छ भनेपछि नि जस्तै गर्मीमा नि खपेर पकाउने आमा बाउ हो।
बाबुआमालाई केही जस्तो हुँदैन,
ए हो र, हो कहिलेदेखि यतिको समाज लाग्यो?
त्यही हो। लु हेर्नु यहाँ
सबैजना
ल
यहाँ लु, ल यहाँ हेर्नु, ए कस्तो दामी भयो मम्मी रोटी।
छोराछोरीको स्वादका लागि जे
तातोले एकदम छिटो भेट्छ नि मोबाइल,
लु हेर्नु त, लु हेर्नु त यहाँ कस्तो दामी भयो रोटी।
मोबाइल छेउमा नलैजा फेरि पग्लिएला नि
मोबाइल भेट्ला नि आगो।
हेर्दैन हेर्दैन। ल हेर्नु यहाँ कस्तो दामी रोटी पकाउनु भयो मम्मीले,
फेरि मोबाइल ब्लास्ट भन्छ, हामी दुईजना हेरेको
बाबु। लु मेरो नातिलाई फर्स्टमा उद्घाटन गर्न लाउँछु ल।
मजाले मजाले फुलो पनि,
रोटी हेरे भयो,
ठिकै भयो अहिले चाहिँ
हामी दुईजना हेरेको हेरेको हुन्छ।
लु खाँदै गर्नु पर्छ।
मजाले फुलो पनि राम्रो पनि भयो रोटी।
अहिले
लु
म यता हुन्छु।
मम्मीले अघि प्रमिस गर्नुभएको थियो मलाई, राम्रो भयो भने मात्रै देखा, नभए नदेखा भनेर। त्यही भएर राम्रो भएपछि त देखाउनु पर्यो नि त।
डढ्यो डढ्यो डढ्यो।
राम्रो भएपछि त देखाउनै पर्यो।
होइन यसैमा भइहाल्छ नि सबै भाँडामा।
काँडा पनि कस्तो मजाले निस्क्यो नि, ल हेर्नु यहाँ काँडा कस्तो मजाले निस्क्यो। लु ल हेर्नु, ए सुई सुई मम्मीले त निकालेर दिनु न एउटा, पक्नु न एकछिन, कस्तो वेट पनि नभएको, एकछिन
म त त्यस्तो रोटी खानेमा त पर्दिनँ, तर पनि खोइ निकालेर दिन्न त एउटा। ए एकछिनमा खाने ल भइहाल्छ।
तातो त खाने नि त हो,
एकछिन
ए उता आइसले लगेछ नि त,
आइसा चाख्नु दिनुभएको कस्तो भयो नानी?
आयुषलाई खाँदै गर्न।
तातो तातो भयो त नि,
अब अचारहरू सब्जीहरू लाउनु पर्यो बटुकामा प्लेटमा।
खोइ कहाँ छ अचारहरू चाहिँ?
भित्र छ,
ए
अघि बनाएको छ, अब फ्रिजमा राखेको चिसो
ठिकै छ नि त, यसरी तातो छ नि त सबैजना, अनि खाउँ न त ल।
एकछिन झिकौँ, अब झिकिदिनु पर्छ।
बाहिर निकालेर राख्नु न त हुन्छ, ननिकाल्दा नि हुन्छ, रोटी तातो छ।
होइन ननिकाल, झिक्ने बित्तिकैको मिठो हुन्छ, झिकेपछि तातिएको मिठो हुँदैन।
लु हेर्नु रोटी कस्तो दामी भयो, लु हेर्नु त।
ल यता मम्मीले यसो सेलरोटी बोकेको खिच यसो।
ल लु मम्मी यता देखाउनु त सेलरोटी हो।
अनि पो हो, हामीलाई सेलरोटी खानलाई तिहार चाहिँदैन नि।
अब यहाँ के अरे रोटी पकाएको संसारले हेर्छ,
अनि खाउँ खाउँ लाग्यो भनेर अनि आएर अनि लु लु
तल बजारतिर गयो भने भन्छन् नानीहरूले
हो
के भन्यो अरे बुवालाई हिजो हस्पिटलमा के भन्यो अरे अस्ति?
हाँस्छन्, खसक र खुसी गर्छन्। अनि यसका आमाहरूलाई चाहिँ अस्तिको दिन दबाई लिन
ए हस्पिटल जानुभएको थियो हिजो?
ए
गएको थिएँ,
अनि के भन्नु?
केटाकेटीहरूले अरे बुवालाई हेर्दै खसाक र खुसुक गरे अरे।
अनि खसक र खुसी गर्छन्, हाँसेको हाँसेको के चाहिँ भएछ भन्छु म चाहिँ।
सेतो उयो
अनि भरे किन हाँस्छ नानीहरू भनेर उनीहरूको मम्मीहरूलाई सोधेको, तपाईँको छोरीले भलक बनाउनु हुन्छ नि त, त्यही हेर्छ न, अनि त्यही भएर बुवा बुवा भन्दै हाँस्छ न।
ए
ए बुवा बुवा भनेर हाँसेको देखेर त्यसै गर्छ न मम्मीलाई पनि त्यस्तै हो जहीँ गए पनि।
निश्चल कविताको बुबा भनेर
अँ निश्चल कविता।
सबैले त्यसो बेला भने हामीलाई पनि त्यसै गर्छन्, बाटामा गयो भने केटाकेटीले।
अँ ए हिजो उहाँ ऊ घुमेर आउँदा नि नानी,
हो रोटी ठिक भयो, तर भित्र
उहाँ डिपार्टमेन्ट घुमेर आउँदा
बाहिर मात्रै डढेर
बाटोबाट नि घुमेर आउँदाखेरि नि त बिग फ्यान दिदी भनेर भन्दै थिएँ।
अलि होचो भयो नि बस्न मुढा चाहिन्छ क्या,
अँ मुढा बस्नु नि त मम्मी, सजिलो हुन्छ होला।
त्यो होचो मुढा
मलाई
होचो मुढामा।
नातिले अर्को ल्याउनु।
ल
ऊ त्यहाँ उयो
यो कालो कालो नि निकाल्ने बेला भएछ।
तर गर्मी त कति हुन्छ यहाँ त।
त्यहाँ छोराछोरी बुढाबुढी जम्मा भएछन्, बुढाबुढी।
लु म एकछिनमा आउँछु नि त, ल म यता बस्छु, गर्मी हुन्छ यस्तो तातो त म कसरी सक्छु त बस्नु।
अँ बुवा त्यो दुलो दुलो भएको पुन्यु छैन, यो बुढाबुढी निकालौँ न। म बुढाबुढी
उ त्यो भित्रको त्यो मम्मीलाई निकाल्नु
टुल छ कि उ त्यहाँ हरियो एउटा,
ए हो,
तर खै त अनि एकैछिनमा डढ्छ
तर
कति छिटो डढिहाल्यो कि। ल हेर्नु त यहाँ
अलिक छिटो डढेर भित्र चाहिँ अलिक
ढाकेर।
हालेर लिएर जाउँ खानु भन्दा नि अब पकाएको हेर्नु न कस्तो दामी देखेको छ।
अब पकाएको
यहाँ हेर्नु ल, यहाँ मम्मीले पकाउनु भएको कस्तो दामी देखेको छ। म मुवाले पकाएको मात्रै सधैँ देखाउँथेँ, ए आज मम्मीले पकाउनु भएको नि हेर्नु साथीहरू। ल ल आउँछु, कस्तो राम्रो पकाउनु भयो, दामी फुल्यो नि त रोटी पनि कस्तो राम्रो भयो। अब चाहिँ आगो अलिक ठिक्क भयो जस्तो छ, अघि चाहिँ धेरै भएर तातिएर कति छिटो डढेको डढेको थियो, अहिले चाहिँ ठिक्क भयो ल।
मजाले उयो गर्ने, खरियाएर पकाउन पाइँदैन नि त, छिटै डढेपछि त खरी नै पाउँदैन।
त्यही त नि, छिटो छिटो अघि डढे डढे गरेर दाउरा पनि निकाले निकाले गर्नुभयो, अहिले त घटो त्यही निकालेको दाउरा हाल्ने बेलामा।
अलि बेसी हुँदा पनि
ल हेर्नु यहाँ रोटी कस्तो राम्रो देखेको, सेलरोटी त बबाल भयो। यहाँ बेला ए बुवाले त लगेर लिएर हिँडिसक्नु भएछ थालमा, खाना आऊ कि खाना आऊ भन्दै थियो, भन्दै थियो लिएर हिँडिसक्नु भएछ।
लानु।
म खान्न।
किन अगायो? मेरो छोरो त अगाएछ। कति धेरै ल्याउनु भएको त अनि चार पाँचवटा मात्रै खाइन्छ त, कहाँ यत्रो खाइन्छ त।
त्यहाँको दुईजनाले बसेको
अहिले लानु छ उता, मुवा रुबी खानुहुन्छ। ल यहाँनिर हेर्नु साथीहरू, यो अचार, यहाँ छ रोटी, यहाँ हुनुहुन्छ बुवा।
बुवा दामी नै भएछ नि रोटी, तर ढिलो भात खाएको र त यहाँ भोलि
मिठो भयो है रोटी, दामी भयो। सब्जी पर्दैन, अचारले हुन्छ।
आज भात खाइँदैन नि त, आज औँसी हो, तपाईँले रोटी खायो।
अँ बिहान खाएर बेलुका खानुहुन्न नि, त्यही भएर। कस्तो छ ज्वाइँ राजा?
एकदम
मजाले खानुभयो त, तपाईँ त रोटी मन नपर्ने मान्छे, आज त रोटीको फ्यान हुनुभयो त।
त जस्तो धेरै चाहिँ खान सक्दिनँ।
एउटा दुइटा
एउटा दुइटा कहाँ
तपाईँले खान थाल्नु अब यहाँ
म पनि खान्छु, खानु न तपाईँ पनि अलिकति खानु।
म त जस्तो सक्दिनँ।
त खाना म खाएको
हो खानु खानु।
चमे तान्न, चमे तान त चमे
चम्ची।
एक चम्ची खाएको
ल हेर्नु यहाँ अचार दामी छ, अचार पनि, यहाँ रोटी पनि कस्तो मजाको ऊ नरम भइरहेछ नि फेरि
अचार यसो खानु पर्यो नि।
अहिले त खावा लाग्ने भयो।
रोटी। अँ रोटी टक्क नरम भएको छ,
अघि पकाउँदा पहिले पकाउँदा त अलिक साह्रो भयो
सुरुमा चाहिँ बिग्रियो तर दामी छ।
खोर्सानी
खोर्सानी कस्तो मिठो चोक्यो,
खानु न एउटा खानु खानु।
अब त्यो पिरा हुँदैन, खोर्सानी फेरि अहिले
अब्बल पिरो कस्तो
हामी मम्मी, हामी चाहिँ बाउ छोरी ज्वाइँ बसेर खाने, मम्मी बाहिर एक्लै पकाउने।
लागिदियो।
नाति साथी छ होला नि त।
ल
नाति त छ साथी।
ए सबैमा अरू पनि भएको राम्रो हुन्थ्यो।
बुवाको अगाडि के अरू
अनि म त हुन्छ नि त, अन्त रहेछ त अरू पो भनेर नाम त भन्दैन नि मैले।
के अरू भनेको?
अरू त अब आज भएन नि,
आयो
है अचारले चाहिँ सम्झायो।
अचारले चाहिँ सम्झायो साथी।
अरू हुने दिन त गरेकै छैन, आज नहुने दिन र पो छैन।
त्यही त नि, मिठो भएको छ नि बुवा रोटी, दामी भएको छ, तर नरम पनि कस्तो राम्रो भएछ हौ, मिठो स्वाद पनि होइन, पिटिक्कै भाँचिन्छ, पिटिक्कै भाँचिन्छ, चबाउनै नपर्ने भएछ,
चलाउने
कुडुम कुडुम गरेको रहेछ।
चबाउनु नरम हो। दामी भयो साथीहरू। ल
बिहानदेखि।
सो गाइस, अब चाहिँ मैले एउटा रोटी उठाइसकेँ। अनि यहाँ मामु चाहिँ रोटी खाँदै हुन्छ।
उडाइसक्यो।
रोटी चाहिँ मनपर्छ मामुलाई।
भित्र बाउ छोरी बसेर खाइयो,
अनि उता आमाले रोटी पकाउँदै हुन्छ।
बुझौ, भित्र बाउ छोरी बसेर खाइयो साथीहरू। अब यहाँ आमा छोरी बुवाको छेउमा बसेर खाएँ, चित्त बुझ्यो, बुवाले पनि खानुभयो दुइटा।
ए
अनि मम्मी त्यसो मारा खाँदैछ, मम्मी त अहिले पकाइसकेर मात्रै खानुहुन्छ नि त। भित्र बसेर खायो भने खाइ कि खाइन भन्नुहुन्छ र एक थाल लगेको रोटी सबै सक्यो।
अलि तातो तिमी पनि खाऊ छोरू एउटा तातो अचारसँग
कतिवटा कतिवटा लग्नुभएको थियो? अह नै नखाने।
अचारले गोटु अचार सिजिन आँटेको
नानीले अचारसँग खाएन अनि त्यही भएर होला नि मन नपरेको।
ल साथीहरू यहाँनिर हेर्नु, रोटी पनि मैले प्याक गरिसकेको घर लान। अब यहाँ मम्मीले अरू बाँकी रहेको पकाउँदै हुनुहुन्छ, अझै पकाइसक्नु भएको छैन, अझै कति छ रोटी पकाउनु टाइम लाग्छ नि त नि। तर अब म त खाएँ अरे एक थाली, अब हिँड्नु लागेको, गएर खानासाना बनाउनु छ। ड्याडी ड्युटी जानुभएको छ, आउने बेला हुन लाग्यो, गएर खानासाना पकाउँछु। मुवा नि माइत जानुभएको थियो, आउनुभएकै छैन।
आउनुभएको थिएन आजतिर जाँदा
अँ गर्मी पनि थियो, घामले पनि नआउनु भएको होला नि।
घाम त्यस्तो कडा।
अब काम पनि छैन मुवाको, घरमा आएर नि के गर्नु, बरु आमासँगै बस्नुहोस् भनेर।
रुबी ड्युटी गइन्
रुबी घरमै, रुबी चाहिँ घरमै। आज जानु भएन, भोलिदेखि जानुहुन्छ। त्यही भएर त रुबीले रोटी चाहिँ मलाई पनि ल्याइदिनु है भन्नुभएको रहेछ, अनि बोकेर हिँडेको। अब गएर चिया पकाउँछु, अनि चिया पकाएर रोटी दिन्छु रुबीलाई पनि, मुवालाई पनि राखिदिन्छु।
उसलाई पनि लिएरै आएका भए पनि तातो तातै खान्थे।
अनि जान्न सुत्नु भएको थियो गलेर हिजो रातभरि सुतेको थिएन, अनि त्यही भएर जान्न म ल्याइदिनु भन्नुभयो। अनि अब जान्छु साथीहरू घर होइन, अब घरमा गएर चिया पकाएर अनि रुबीलाई पनि रोटी चिया दिन्छु। अनि मुवा आउनुभएको छ भने मुवालाई पनि दिन्छु, आउनुभएको छैन भने म खानासाना बनाउँछु। खानासाना पकाइसकेर फेरि दमक जानुपर्ने छ एकछिन, अनि त्यही भएर साथीहरू जानु पर्यो। गएको पिताजी गएको गएको रोटी बोकियो अरे।
रोटी अगाउँछ खाइ
ए एक थाल खाएँ त नि, कस्तो मिठो भयो नि, एक थाल खाएँ।
ल भाइ, ल
तपाईँसँग बसेर आधी खाएँ, मम्मीसँग बसेर आधी खाएँ, भगाइहालेँ।
दुइटै जग्गा बसेर खाइ।
सबै निन्द्रा लाग्ने खालको भयो झन्। रोटी खाएको त झन् निन्द्रा लाग्यो, तर पानी पर्ला जस्तो भयो नि।
शीतल छ।
म नि गएर खाना पकाउनु पर्ने थिएन नि त, बस्थेँ, तर अब गएर खाना पकाउनु पर्छ कि, त्यही भएर गएको। ल अब एक दुई दिनमा आउँछु, फेरि आउँछु एक दुई दिनमा, अलिक काम कम भएको बेला।
अब त के चाडबाड लाग्दैछ, अब त आइहालिन्छ नि भट्ट। अब के भन्नु, अब बुवाको मुख हेर्न भनौँ, घरि के भनौँ, आइन्छ अब त।
बुवाको मुख हेर्न मात्रै आउनुहुन्छ त अब एकैचोटि?
होइन, अरू अरू काममा पनि आइन्छ।
अलिक दिनमा आउँछु। ल गएँ, बाई बाई। ल साथीहरू अब घर हिँडेको। सो साथीहरू घर आयो अरे, मैले यहाँ चिया पनि बनाइसकेँ होइन, अनि रुबीलाई नि चिया बनाएँ अरे। अनि यहाँ खाँदै हुन्छ रुबी चिया र रोटी। कस्तो भयो रुबी रोटी?
रोटी
कतिवटा खाइसक्नुभयो? चारवटा खाइसक्नुभयो?
चार पाँचवटा
चार पाँचवटा खाइसक्नुभयो? आज त साह्रो राम्रो देख्नु भयो हौ।
मेकअप गरेको छु नि।
दिदीले ल्याएको मेकअपको नामले नि, त्यही भएर राम्रो देखिनु भएको छ। आज मेकअप गरेर होला राम्रै देखिनु भएको छ रुबी। तर निन्द्रा नपुगेर है कस्तो भइरहेछ भनिदिनु न, निन्द्रा नपुगेर पुरै ह्याङ भइरहेको छ नि।
निन्द्रा पनि पुगेन, टाउको दुखिरहेको छ, ह्याङ भइरहेको थियो। त्योभन्दा त काममै म जाउँ जस्तो फिल भएको थियो कि।
हो राति 2 बजी सुतेर अनि 2:30 3 बजेको थियो लगभग झन्डै, अनि 6 बजी उठेको। अब दुई घन्टा 3 घन्टा मात्रै सुत्यो क्या, यस्तो गफ गरिएछ रातभरि। 2-3 घन्टा मात्रै सुत्दा त अनि निन्द्रा पुरै
हिजो मलाई दिदीले बोलाउँदा पनि थियो नि, मेरो टाउको दुखेर मलाई आउन मन लागेन साह्रो।
है,
टाउको कस्तो हिजो दुखिरहेको थियो।
त्यही भएर त अनि
फेरि दिदीले भन्नुभयो होला रुबीले मलाई इग्नोर गरी भने जस्तो भयो कि, टाउको दुखिरहेको थियो एकदम।
भन्नु भएन, टाउको दुखिरहेको रहेछ भन्नुभयो, अनि टाउको दुखेर सुत्नुभयो भन्ने मैले। अनि त्यही हामी चाहिँ रातभरि गफ गरेर बस्यौँ नि त। अनि त्यही हो साथीहरू, अब आयो अरे चिया पकायो अरे। मुवा चाहिँ हुनुहुन्न खै कता जानुभएको रहेछ, अहिले भर्खर आउनुभएको रहेछ बाहिरबाट, कता जानुभएको छ थाहा छैन। अनि चिया सिया पकाइसकेर सबै थोक गरियो अरे, रुबीलाई रोटी सोटी पनि दिएँ, खाँदै हुनुहुन्छ। सो आजलाई अब यस्तै यस्तै भयो साथीहरू भ्लग। अब मेरो पनि खाना पकाउनु छ, दाल बसाएको छु, खाना पकाइसकेर अनि एकछिन दमक जानुपर्ने छ, पानी पर्ला जस्तो भइरहेको छ। अनि बजार पुगेर आएर अनि त्यस पछाडि अब म त खाना खान्न, यस्तो धेरै रोटी खाएको छु कि पुरै टन्नै अगाउने गरी खाएको छु। अब म त खान्न, ड्याडी मुवा आयुष रुबी खानुहुन्छ, अनि पकाएर अब जान्छु। सो त्यही हो, अनि उताबाट आएर अनि खानासाना दिन्छु ओर्छु। आजलाई म भ्लग यहीँनिर इन्ड गर्छु। अब मम्मीले रोटी पकाउँदै हुन्छ नि, त्यही भएर मैले भ्लग बनाऊँ न त, मम्मीले रोटी पकाउनु भएको भनेर अनि बनाएको, छोटो भ्लग बनाएको छु। सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजलाई बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।